भएन, अहिले अर्काले म राजा ल्याउँछु भनेर चाहिँ कसिया ठाउँ पछाडि लाग्दाखेरि हो भन्नुपर्छ त? पत्याउनुहुन्छ तपाईँ अब राजा आउँछन् भनेर?
होइन, उहाँहरू आफू आफू लडाइँ गर्नुहुन्छ, कसरी राजा आउँछ त्यसो भए?
बास त्यही भएको कारणले हामीलाई व्यवस्था नराम्रो भएको होइन, अवस्था नराम्रो भएको हो। अवस्थालाई सुधारेनन् भने, सुध्रेनन् भने न त यी नेता रहन्छन् न यो व्यवस्था रहन्छ। म त पटक पटक भन्दै गरेको हो नि त। कुनै ठुलो कुरो हो त? राजा मान्नेहरूले राजालाई स्वागत गरे ठुलो कुरो छ त?
किन बोल्छन् यिनीहरू, अभिव्यक्ति किन दिन्छ?
एमाले सुन्नुहोस् न, यिनीहरूले गल्ती गरेका छ नि त, गलत गरेका कारणले डराएका हुन् नि त। रविलाई निषेध गरेर राजनीति सफल हुन्छु भनेर भन्दै थिए नि, राजालाई निषेध गरेर म सफल हुन्छु भनेर भन्दै थिए नि। अस्ति अस्ति त राजालाई चाहिँ नि बोल्न लाग्यो कि राजावादीहरू जुर्मुराए भनेर चाहिँ गाली बेइज्जती गर्नेहरू अहिले गाली गर्न त छोडे नि त। भने सच्चिनुपर्छ, सबैलाई लोकतन्त्रमा स्थान दिनुपर्छ, सबैलाई सम्मान गर्न सिक्नुपर्छ। यो व्यवस्था ल्याएकै सबैलाई बराबर बनाउनलाई हो नि त। एउटा राजा फ्याँकेर हजार राजा पाल्नलाई ल्याएको हो यो व्यवस्था, हजार राजा बन्नलाई ल्याएको हो यो व्यवस्था। त्यस कारणले दलहरू नसचिएको खण्डमा भोलि हामीले पनि राजा ल्याउने या त व्यवस्था चेन्ज गर्नलाई अर्को व्यवस्था ल्याउने भनेर लड्नुपर्छ। हामी राजा ल्याउन जाउँला नजाउँला त्यो अर्को पाटो रह्यो, तर यी राजाहरूलाई फ्याँक्नलाई चाहिँ हामी नै आन्दोलनमा उत्रिनुपर्छ। त्यसको फाइदा कसले लिन्छ भन्ने कुरो हो। राजनीतिक दल नसुध्रिकन यो व्यवस्था रहँदैन। यो व्यवस्था नरहनुको पछाडि या राजा आउँछन् या अर्को राजा जन्मिन्छन् भन्ने कुरो मात्रै हो। अर्को व्यवस्था आउँदा के आउँछ भन्ने हो। त्यो एउटा कुरो चाहिँ के हो भने हाम्रो देश, हाम्रो संस्कार र संस्कृति, हाम्रो रीतिरिवाज र परम्परालाई भारतको फोटो राखेर, योगी आदित्यको चाहिँ नि फोटो राखेर राष्ट्रियता झल्किँदैन। त्यस कारणले त्यो जरुर छैन र जसले राख्यो त्यो गलत गर्यो, गलत हो। एउटा चाहिँ यस कारणले गलत हो कि योगी आदित्यनाथ त हाम्रो देशका नागरिक होइन नि त।
होइन होइन,
राजा ल्याउनु पर्छ पर्दैन भन्ने कुरो चाहिँ उनले उनको देशमा बोलेको अभिव्यक्ति हो, हाम्रो देशमा होइन नि त। हामी संवैधानिक बन्धनभित्र छौँ, संवैधानिक कानुनभित्र छौँ हामी। हाम्रो सार्वभौम सत्ता तपाईँले चलाइदिएर या त कसैले चलाइदिएर चल्छ? हामीभित्र निहित छ त्यो। त्यस कारणले हामी एउटा दासलाई पन्साएर अर्को दास खडा गर्नु या त एउटा मुखिया हटाएर अर्को मुखिया ल्याउनुको नैतिकता ठुलो होइन। नैतिक जिम्मेवार र नैतिक बान भनेको त्यो हो, राष्ट्र र राष्ट्रियताका लागि मर्ने चाहिँ नैतिक बान हो। त्यस कारणले यदि राजाले पनि या त राजा ल्याउने राजावादीहरूले पनि भारतको इसारामा भारतलाई स्वार्थपूर्ति गर्दै राजा ल्याउन लागेको भए गलत हो। अब अन्यथा राजावादीहरू या त गणतन्त्रवादीहरू दुईजनाले नै सच्चिनु पर्ने कुरो चाहिँ के हो र सच्याउनु पर्ने कुरो के हो भने आम नागरिकलाई नागरिक बन्न देऊ, दास होइन। आम नागरिकलाई सचेत बन्न देऊ, बाध्यकारी होइन, स्वतन्त्र बनाउनु पर्यो नि। यहाँ चाहिँ के भइदियो भने मेरो दलमा आऊ सबै ठिक, तिम्रा दलमा बस्यौ तिमी गलत। हिजो निषेधको राजनीतिकले यो अवस्था आइरहेछ भने यसलाई प्रोत्साहन दिँदै जाने हो भने योभन्दा धेरै भयावह स्थिति आउँछ। त्यसमा न दल रहन्छ न दलीय व्यवस्था रहन्छ। दल नरहनु भनेको, दलीय व्यवस्था नरहनु भनेको यिनीहरू जाने हो, अर्को आउने हो। पाइन्छ राजा आउनलाई अथवा ल्याउनलाई आन्दोलन गर्न पाइन्छ, यस कारणले पाइन्छ। सबैजनालाई यो व्यवस्था नमानेर अर्को व्यवस्था मान्न पनि पाइन्छ नि त। त्यसको लागि हामीसँग त यो व्यवस्था हुँदैन, यो व्यवस्था हुन्छ भन्ने हुँदै अधिकार हामीसँग छैन, सबैसँग निहित छ अधिकार। त्यस कारणले के हो भने राजावादीले राजा चाहिन्छ भन्नु र मैले राजा चाहिँदैन भन्नुमा के फरक छ र? किनकि अहिले काङ्ग्रेस एमाले नसुध्रिएको कारणले यो अवस्था आएको हो। काङ्ग्रेस एमाले यसको जस अपजस दुइटै यसैले लिनुपर्छ। यो देशमा संविधानले बाँधेका कुरा र संविधानले छोडिदिएका कुराहरू छन्, तिनलाई कार्यान्वयन गर्नुपर्छ, तिनलाई मान्नुपर्छ। हामी कम्तीमा पनि संविधानभन्दा बाहिर गएर बोल्नेहरूसँग संविधानभित्र बसेर बोल्नेको कुरो मिल्दैन। जहाँसम्म संविधानभित्र बसेर बोल्ने हो भने राजा माग्दै गर्नेले सरकारमा बस्न पाइँदैन।
राजीनामा दिनु पर्यो।
यो देशको गणतान्त्रिक नेपालको संविधानभित्र बसेर यहाँको शासन सत्तालाई स्वीकारेर यहाँको कानुनभित्र बसेर राजा माग्न पाइँदैन। योभन्दा बाहिर जानु पर्यो नि।
रबरबाले राजीनामा दिनु पर्यो संसदबाट,
सबैभन्दा पहिला संसदीय मर्यादाभन्दा बाहिर जानु पर्यो। भित्र बसेपछि त संसदभित्र यो कानुनभित्र बस्नु पर्यो नि त।
गणतन्त्रको भत्ता खाने, राजाको वकालत गर्ने।
त्यस कारणले पहिला गणतन्त्रको भत्ता खान छोड, त्यस कारणले स्वतन्त्र रूपमा चाहिँ तिमी राजाको पक्षमा वकालत गर्न जाऊ। राजनीतिमा छेक र रोगको राजनीतिक सुरु गरियो सांसदमा, त्यसको परिणाम पछिल्लो चरणमा अहिले राजा स्वागत कार्यक्रममा जुन देखिएको भिडले त्यसलाई चाहिँ परिवर्तनको बाटो खोजे भन्ने बुझ्न पाइन्छ र बुझ्न सकिन्छ।
त्यसो भए आजका दिनमा नेपाली जनताले चाहिँ अब राजालाई जुन खालको सम्मान गरे, जुन खालको स्वागत गरे एयरपोर्टमा गएर, त्यत्रो हजारौँ भिड लाग्यो, मान्छे लाखौँ पनि भन्छन्, त्यसको यकिन सङ्ख्या त कोहीसँग छैन।
जहाँसम्म हजुर हजुर हजुर
यहाँले भन्न खोजेको अब राजनीतिक दलबाट यो देशको पार लाग्न सक्दैन भन्न खोजेको
त्यस्तो पनि होइन। राजनीतिक दलबाट पार लाग्दैन, राजाबाट पार लाग्छ, राजाबाट पार लाग्दैन, राजनीतिक दलबाट पार लाग्छ भन्ने शब्द होइन। हो चाहिँ के हो भने हामीले ल्याएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र जहाँ लोकलाई मान्य हुने खालको कर्म गर्न सकेन गणतन्त्रवादीका नेतृत्व पङ्क्तिहरूले, त्यसको परिणाम के हो त भन्दा हिजो यही नागरिक हो नि त, यही नागरिकले देखाएको हो नि त त्यो भिड, त्यो अनुहार र त्यो जुलुस काङ्ग्रेस एमाले माओवादीलाई। र आज त्यही भिड त्यही अनुहार कहाँ देखाउन गयो त भन्दा राजावादीकोमा गयो, राजावादीलाई देखायो। हिजो एमालेमा बसेर टिकट पाएर संसद भत्ता खाएर हिजो शासन सत्ता एमालेमा जोडिएर चाहिँ नि चलाउँदै गरेकाहरू आज राजा मान्न गए। किन भन्दा त्यहाँ हिजो पाएको पद पनि पाइएन, समानुपातिकमा पनि परिएन, टिकट पनि पाउन सकिएन। अब कहाँ गएपछि वर्चस्व कायम हुन्छ त भन्दा राजावादी बनेपछि हुन्छ भनेर गए एक खेमा भने अर्को खेमा चाहिँ के हो भने गणतन्त्र नेपालको संविधानभित्र बसेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ स्वीकार्य छ भनेर चाहिँ दस्तखत गरेर संसदको भत्ता तल भत्ता खाँदै राजा आऊ देश बचाऊ भनेर भन्दै नारा लाउँदाखेरि हामीले यी राजावादी हुन् कि यी अवसरवादी हो भनेर बुझ्नुपर्छ कि पर्दैन? रह्यो अर्को, राजा ल्याएरै छोड्छु राजा ल्याउँछु भनेर चाहिँ नि कसिरहने पात्रहरूलाई एउटा कुरो चाहिँ के ढुक्कसँग चाहिँ नि उहाँहरूले नि बुझ्नुभएको होला र हामीले पनि बुझ्नुपर्छ र बुझाउनुपर्छ भने जनताको भिडले चाह्यो भने परिवर्तन हुन्छ, त्यो कुरो निश्चित हो।
होइन? ठ्याक्कै तपाईँ अब तपाईँ एकदम बौद्धिक व्यक्ति, तपाईँ ठ्याक्कै के भन्नुहोस् भने तपाईँ आजका दिनमा राजा आउनुपर्छ भन्ने मान्यता छ कि अथवा यो व्यवस्था ठिक छ कि यो व्यवस्थालाई चाहिँ सूत्रीकरण गरेर जानुपर्छ भन्ने छ?
तर हजुर हजुर
तपाईँको खास भिजन के हो? क्लियर भिजन त तपाईँ जत्तिकै बौद्धिक व्यक्तिले क्लियर भिजन त आउनु पऱ्यो नि त।
सबैभन्दा पहिला त छ नि व्यवस्था गलत होइन नि त, पात्र गलत होइन नि त, व्यवस्था ठिक छ।
व्यवस्था ठिक छ आजको दिनमा भने यो व्यवस्था ठिक छ, यो व्यवस्थामा
जनताको मनोबलले ल्याएको व्यवस्था, जनताको चाहना र भावना अनुसार आएको व्यवस्था, यही भावना र चाहनालाई छोडेर राजाले चाहिँ तिमीहरूको नासो तिमीहरूलाई सुम्पिएर म नेपाली भएर बाँच्छु भनेर छोडेर जानुभएको हो।
भने
राजा आफैले छोडेर जानुभएको, तिमीहरूलाई चाहिँ नि गणतन्त्रवादी बनाइदिएँ मैले भनेर स्वीकारेर जानुभएको हो नि त।
त्यसो भए आजको दिनमा राजाको औचित्य छैन।
राजाले त आफैले जिम्मा लगाएर जानुभएको हो नि।
किन राजा हौसिए?
के होइन, राजा हौसिएको पनि छैन। राजाले त्यस्तो मलाई राजा बनाइदिनै पर्छ भनेर चाहिँ नि त्यत्रो ठुलो अपेक्षा राखेको जस्तो पनि देख्दिनँ म। म के देख्छु भने भिडको चाहना अनुसार स्वागत कार्यक्रम पोखराबाट काठमाडौँ आउँदाखेरि राजालाई स्वागत गरिएको कुरो नराम्रो के छ र? हिजो केपी ओलीलाई पनि स्वागत गर्थे नि, अहिले खबरदार मुर्दाबाद भन्नेहरूले। हिजो त्यही भिड हो नि त, केपी बा भनेर चाहिँ नि ए उहाँ चुम्बन गरेको चाहिँ नि I love KP बा भनेर टी सर्ट टाँसेर हिँड्ने यही जनता होइन, यहीँको जनता होइन। अहिले कुनै ठाउँमा कहीँ भेट्नुहुन्छ?
त्यसो भए अब राजाको चाहिँ आवश्यकता छैन यहाँको भनाइ।
सबैभन्दा पहिला राजाको आवश्यक छ या छैन भन्ने भन्दा पनि दलीय व्यवस्थाभित्र यो गणतन्त्र नेपालको संविधान र कानुनले राजालाई त्यो स्थान दिएको छैन जो राजाले प्रत्यक्ष कि त यो संविधान मान्दिन भन्ने भिड बटुल्न सक्नु पर्यो। यो व्यवस्था चेन्ज गर्दाखेरि त राजा मैले नाइ भने पनि राजा ल्याउनेले ल्याउँछ, मैले ल भने पनि राजा नल्याउनेले फ्याँक्छ। तर मेरो बुझाइ र मेरो भावना अनुसार चाहिँ के छ भने राजाले आफैले राजगद्दी हस्तान्तरण गरेर गइसकेको कारणले अब राजालाई एउटा स्थान दिया छ, जुन जिम्मेवार वहन गराइएको छ, जुन शर्त र सम्झौताभित्र भएको छ, नेपाली जनतालाई न्याय दिनको लागि, नेपाली जनताले न्याय पाउने गरी यी अहिले नवराजाहरूले आफू सुध्रिएर चाहिँ छ नि शासन सत्ता चलाइदियो भने व्यवस्था ठिक छ।
तर फेरि राप्रपा नेपाल, राप्रपा कमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू सामाजिक अभियान दुर्गा प्रसाई राजा आउनुपर्छ भन्दैछन्।
हजुर,
त्यो खालको अब उनीहरू चैत 1 गतेबाट देशमा विशाल आन्दोलन गर्दै,
हिजो हेर्नुभयो होला नि तपाईँले, दुर्गा प्रसाईले राजा ल्याए म ल्याउँछु, मलाई कमल थापा नि चाहिँदैन, राजेन्द्र लिङ्गदेन नि चाहिँदैन भने।
त्यो क्षमता छ दुर्गासँग?
बस दुर्गासँग राजा ल्याउने क्षमता छैन भने राजेन्द्र लिङ्गदेनसँग थियो त, कमल थापासँग छ त? 25 सिट हुँदाखेरि कमल थापासँग भएन, अहिले अर्काले म राजा ल्याउँछु भनेर चाहिँ कसिया ठाउँ पछाडि लाग्दिँदाखेरि हो भन्नुपर्छ त? पत्याउनुहुन्छ तपाईँ अब राजा आउँछन् भनेर?
होइन, उहाँहरू आफू आफू लडाइँ गर्नुहुन्छ, कसरी राजा आउँछ त्यसो भए?
बस त्यही भएको कारणले हामीलाई व्यवस्था नराम्रो भएको होइन, अवस्था नराम्रो भएको हो। अवस्थालाई सुधारेनन् भने, सुध्रेनन् भने न त यी नेता रहन्छन् न यो व्यवस्था रहन्छ। म त पटक पटक भन्दै गरेको हो नि त।
भनेपछि राजाको तपाईँको दृष्टिकोणमा राजा पोखराबाट आउनु, मान्छे जम्मा आउनु स्वाभाविक प्रक्रिया सम्मान
त्यो बेलामा त्यो कुनै ठुलो कुरो हो त? राजा मान्नेहरूले राजालाई स्वागत गरे ठुलो कुरो छ त?
तर किन एमाले, कङ्ग्रेस, माओवादी तरङ्गी छन्, किन बोल्छन् यिनीहरू, अभिव्यक्ति किन दिन्छ?
एमाले सुन्नुहोस् न, यिनीहरूले गल्ती गरेका छ नि त, गलत गरेका कारणले डराएका हुन् नि त। रविलाई निषेध गरेर राजनीति सफल हुन्छु भनेर भन्दै थिए नि, हो? राजालाई निषेध गरेर म सफल हुन्छु भनेर भन्दै थिए नि। अस्ति अस्ति त राजालाई चाहिँ नि बोल्न लाग्यो कि राजावादीहरू जुर्मुराए भनेर चाहिँ गाली बेइज्जती गर्नेहरू अहिले गाली गर्न त छोडे नि त। भने सच्चिनुपर्छ, सबैलाई लोकतन्त्रमा स्थान दिनुपर्छ, सबैलाई सम्मान गर्न सिक्नुपर्छ। यो व्यवस्था ल्याएकै सबैलाई बराबर बनाउनलाई हो नि त। एउटा राजा फ्याँकेर हजार राजा पाल्नलाई ल्याएको हो यो व्यवस्था, हजार राजा बन्नलाई ल्याएको हो यो व्यवस्था। त्यस कारणले दलहरू नसचिएको खण्डमा भोलि हामीले पनि राजा ल्याउने या त व्यवस्था चेन्ज गर्नलाई अर्को व्यवस्था ल्याउने भनेर लड्नुपर्छ। हामी राजा ल्याउन जाउँला नजाउँला त्यो अर्को पाटो रह्यो, तर यी राजाहरूलाई फ्याँक्नलाई चाहिँ हामी नै आन्दोलनमा उत्रिनुपर्छ। त्यसको फाइदा कसले लिन्छ भन्ने कुरो हो।
त्यसो भए अब राजा सुध्रिनुहुन्छ, अब राजा के अब राजनीति सुध्रिनुपर्छ भन्ने तपाईँको भनाइ छ।
एकदमै राजनीतिक दल नसुध्रिकन यो व्यवस्था रहँदैन। यो व्यवस्था नरहनुको पछाडि या राजा आउँछन् या अर्को राजा जन्मिन्छन् भन्ने कुरो मात्रै हो। अर्को व्यवस्था आउँदा के आउँछ भन्ने हो।
तर भारतले राजा चाहेको छ भन्ने पनि छ, त्यो सम्मान कार्यक्रममा भारतका मुख्यमन्त्रीको फोटो पनि राखियो, त्यसको के हो वास्तविकता, के हो
त्यो एउटा कुरो चाहिँ के हो भने हाम्रो देश, हाम्रो संस्कार र संस्कृति, हाम्रो रीतिरिवाज र परम्परालाई भारतको फोटो राखेर योगी आदित्यको चाहिँ नि फोटो राखेर राष्ट्रियता झल्किँदैन। त्यस कारणले त्यो जरुर छैन र जसले राख्यो त्यो गलत गर्यो, त्यो गलत हो।
त्यो गलत कार्य हो, त्यो
एउटा चाहिँ यस कारणले गलत हो कि योगी आदित्यनाथ त हाम्रो देशका नागरिक होइन नि त।
होइन होइन
यहाँ राजा ल्याउनु पर्छ पर्दैन भन्ने कुरो चाहिँ उनले उनको देशमा बोलेको अभिव्यक्ति हो, हाम्रो देशमा होइन नि त। हामी संवैधानिक बन्धनभित्र छौँ, संवैधानिक कानुनभित्र छौँ हामी। हाम्रो सार्वभौम सत्ता तपाईँले चलाइदिएर या त कसैले चलाइदिएर चल्छ?
चल्दैन,
हामीभित्र निहित छ त्यो। त्यस कारणले हामी एउटा दासलाई पन्साएर अर्को दास खडा गर्नु या त एउटा मुखिया हटाएर अर्को मुखिया ल्याउनुको नैतिकता ठुलो होइन। नैतिक जिम्मेवार र नैतिक बान भनेको त्यो हो, राष्ट्र र राष्ट्रियताका लागि मर्ने चाहिँ नैतिक बान हो। त्यस कारणले यदि राजाले पनि या त राजा ल्याउने राजावादीहरूले पनि भारतको इसारामा भारतलाई स्वार्थपूर्ति गर्दै राजा ल्याउन लागेको भए गलत हो, होइन, गलत हो।
त्यो देखियो, त्यो भिडभाड त्यो देखियो।
अब अन्यथा राजावादीहरू या त गणतन्त्रवादीहरू दुईजनाले नै सचिनु पर्ने कुरो चाहिँ के हो र सच्याउनु पर्ने कुरो के हो भने आम नागरिकलाई नागरिक बन्न देऊ, दास होइन। आम नागरिकलाई सचेत बन्न देऊ, बाध्यकारी होइन। स्वतन्त्र बनाउनु पर्यो नि। यहाँ चाहिँ के भइदियो भने मेरो दलमा आऊ सबै ठिक, तिम्रा दलमा बस्यौ तिमी गलत। हिजो निषेधको राजनीतिले यो अवस्था आइरहेछ भने यसलाई प्रोत्साहन दिँदै जाने हो भने योभन्दा धेरै भयावह स्थिति आउँछ। त्यसमा न दल रहन्छ न दलीय व्यवस्था रहन्छ। दल नरहनु भनेको, दलीय व्यवस्था नरहनु भनेको यिनीहरू जाने हो, अर्को आउने हो।
तर राप्रपा देशभर देश दौडामा छ, अब राजा ल्याउनुपर्छ। राजा राप्रपाको एजेन्डा के भयो भने राजा आउनुको लागि अब चैत 1 गतेबाट आन्दोलन गर्ने भन्ने छ।
सुन्नुहोस् न, पाइन्छ राजा आउनलाई अथवा ल्याउनलाई आन्दोलन गर्न पाइन्छ। यस कारणले पाइन्छ, सबैजनालाई यो व्यवस्था नमानेर अर्को व्यवस्था मान्न पनि पाइन्छ नि त। त्यसको लागि हामीसँग त यो व्यवस्था हुँदैन, यो व्यवस्था हुन्छ भन्ने हुँदै अधिकार हामीसँग छैन, सबैसँग निहित छ अधिकार। त्यस कारणले के हो भने राजावादीले राजा चाहिन्छ भन्नु र मैले राजा चाहिँदैन भन्नुमा के फरक छ र? त्यो मेरो विचारको कुरो हो नि त।
त्यसो भए आजका दिनमा यो संविधानले यो चाहिँ व्यवस्थाले राजालाई माग गरेको छैन, तर दलहरू सुध्रिनुपर्छ भन्ने यहाँको भनाइ छ।
छैन, दलहरू सुध्रिनुपर्छ। किनकि अहिले काङ्ग्रेस एमाले नसुध्रिएको कारणले यो अवस्था आएको हो। काङ्ग्रेस एमाले यसको जस अपजस दुइटै यसैले लिनुपर्छ।
तर देश किन यस्तो भइराखेको छ? सबैका आँखामा ट्रेनहरू छन्, राष्ट्रवादी हुँ भन्नेहरू छुट्टै सरकार समर्थन, अर्को राष्ट्रवादी हुँ भन्नेहरू छुट्टै राजाको पक्षको कुरा गर्छ, अर्को राष्ट्रवादी भन्नेहरू छुट्टै। यो नियम कानुन के हो, कसरी देश चलिरहेको छ?
सुन्नुहोस् न, यो देशमा संविधानले बाँधेका कुरा र संविधानले छोडिदिएका कुराहरू छन्, तिनलाई कार्यान्वयन गर्नुपर्छ, तिनलाई मान्नुपर्छ। हामी कम्तीमा पनि संविधानभन्दा बाहिर गएर बोल्नेहरूसँग संविधानभित्र बसेर बोल्नेको कुरो मिल्दैन। जहाँसम्म संविधानभित्र बसेर बोल्ने हो भने राजा माग्दै गर्नेले सरकारमा बस्न पाइँदैन।
राजीनामा दिनु पर्यो,
यो देशको गणतान्त्रिक नेपालको संविधानभित्र बसेर यहाँको शासन सत्तालाई स्वीकारेर यहाँको कानुनभित्र बसेर राजा माग्न पाइँदैन। योभन्दा बाहिर जानु पर्यो नि।
राप्रपाले राजीनामा दिनु पर्यो संसदबाट।
सबैभन्दा पहिला संसदीय मर्यादाभन्दा बाहिर जानु पर्यो। भित्र बसेपछि त संसदभित्र यो कानुनभित्र बस्नु पर्यो नि त।
गणतन्त्रको भत्ता खाने, राजाको वकालत गर्ने,
त्यस कारणले पहिला गणतन्त्रको भत्ता खान छोड, त्यस कारणले स्वतन्त्र रूपमा चाहिँ तिमी राजाको पक्षमा वकालत गर्न जाऊ, सक्यो, ल्याऊ।
सडकमा आऊ, नाराबाजी गर, राजा ल्याऊ, स्वागत गर, सम्मान गर।
होइन के छ, हामीलाई केपी ओलीलाई राजा बनाइदिइरहनु पर्दैन। भर्खर आएका राजाले अरूलाई दास बनाइरहेछन् भने ऊ 240 वर्ष शासन सत्ता चलाएकाले नि त दास त बनाएकै होलान्। हिजो बनाएको त देखेको हो हामीले, हिजो त्यो भोगाइ त भोगेका छौँ हामीले। तर हिजोको अवस्थामा राजा हुँदैनन्, हिजोको अवस्थामा राजा रहँदैनन्। आउँछन् आउँदैनन् भन्ने पाटो भन्दा पनि यो व्यवस्थामा त्यो अधिकार छ कि छैन भन्ने चाहिँ पाटो हो कि पहिला।
Thank you so much, सबैले संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।